Hello everyone, welcome back to my YouTube channel. र साथीहरू, आज पनि फेरि मैले नयाँ भिडियो लिएर आएको छु र आजको भिडियोको रहेको छ खसीको टाउकोलाई कसरी मजाले पकाएर खाने भन्ने बारेमा। एकदमै सजिलो तरिका छ, तपाईहरुले आफ्नै घरमा मजाले पकाएर खान सक्नुहुन्छ। र भिडियो हेर्नुभन्दा अगाडि च्यानललाई सब्स्क्राइब गर्नुस् र आफ्नो मन मिल्ने साथीहरूलाई सेयर पनि गर्नुस्, त्यसपछि एउटा मिठो कमेन्ट गर्नुस्। र साथीहरू आउनुस्, अब हामी भिडियोलाई सुरु गर्न गइरहेका छौँ। सुरुमा साथीहरू यसरी मैले एउटा बजारबाट एउटा खसीको टाउको लिएर आएँ, यसरी एउटा टक्कसँगले। अब यसलाई काटकुट पारेर पकाएर म तपाईँलाई देखाउँछु, एकदम ध्यान दिएर हेर्नु होला, एकदमै सजिलो तरिका छ। र मैले यो काटेको भिडियो चाहिँ हालिनँ, लामो हुन्छ भनेर। र मैले टक्क अब यहाँ एउटा भाँडामा तेल राखेँ, घिउ हाल्दा पनि हुन्छ, घिउ छ भने। मैले चाहिँ यो तेल र घिउ मिक्स गरेर हालेँ। त्यसपछि यो तेल तातुन्जेलमा मैले यसरी यसरी प्याज काटेँ, ओनियन। र यसरी ओनियन काटिसकेपछि मैले फेरि यहाँनिर टक्कसँगले टमाटर पनि काटेँ। त्यसपछि हाम्रो यहाँ तेल तात्दैछ। त्यसपछि मैले यसमा क्लोभ्स, चिनामन, कार्डमम हालेँ, यो दालचिनी, इलायची अनि ल्वाङ हालेँ। यो तिन चिज हालेर मैले यसरी यो मजाले चलाएँ साथीहरू। अब एकछिन यस्तो भएछ, हामीले यो प्याज हाल्ने र प्याजलाई मजाले बुट्ने साथीहरू, यसको पानी निस्केर सुकुन्जेलसम्म मजाले बुट्नुपर्छ। र त्यसपछि नुन हालेँ साथीहरू मैले अलिकति, यसरी मजाले बुटिरहेको छ साथीहरू मैले, एकदम ध्यान दिएर हेर्नुहोला। र अब हेर्नुहोस्, प्याज बुटेर मैले यस्तो बनाएँ। अब टक्क यस्तो भइसक्यो फाइनल्ली हाम्रो प्याज चाहिँ यो लगभग मजाले फ्राई भइसक्यो। अब यसमा मैले यो मिक्स मसला बनाएको छु, ginger, garlic, green chilli, black pepper, fennel mix गरेर मैले हालेँ। तपाईहरुले पनि यस्तै गरेर हाल्नुहोला। त्यसपछि यसलाई यसरी मैले मजाले चलाएँ साथीहरू, हेर्नुहोस् यो एकदम मजाले, एकदम यो मिठो हुन्छ। तपाईहरुले आफ्नै घरमा मजाले बनाएर खानुहोला। र यस्तो भइसक्यो साथीहरू, अब हाम्रो यहाँ पुरै मिक्स भएर। त्यसपछि मैले यो कोरिएन्डर पाउडर, धनियाँ पाउडर हालेँ। त्यसपछि यो मटन मसला हालेँ साथीहरू मैले। त्यसपछि यो हालेँ मैले फेरि अलिकति मटन मसला थपेको। फेरि यो क्युमिन पाउडर भनेको जिरा पाउडर, ब्ल्याक पेपर भनेको मरिच हालेँ। अब रेड चिल्ली पाउडर, रातो खोर्सानीको पाउडर, त्यसपछि यो बेसार, टर्मरिक पाउडर र यो सबै चिज हालेर अब मजाले चलाउने साथीहरू। टक्क यसरी साथीहरू हेर्नु, मजाले यसलाई मजाले बुट्ने। यो मसला पनि एकदम जति बुट्यो त्यति टेस्ट आउँछ साथीहरू। त्यही भएर अलिकति आगो सानो पारेर बुट्नुपर्छ साथीहरू, नत्र डढेर तल टाँसिहाल्छ फेदमा। त्यही भएर अलिकति यो मसला पकाउने बेला चाहिँ अलिकति हामीले आगो सानो पार्नुपर्छ। र हेर्नु मैले यो एकदम मजाले यो बुटिरहेको छु। तपाईहरुले पनि यस्तै गरेर बनाएर खानुहोला। र भिडियो कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। युट्युबमा धेरै अरू भिडियो पनि छ, हेर्नुहोला। टक्क अब यति बुटिसकेपछि मैले यहाँनिर यो टमाटर हालेँ साथीहरू, हेर्नु। र यो टमाटर पनि अब एकदम मजाले चाहिँ नि यो फ्राई भइरहेछ, एकदम मजाले मिक्स भइरहेछ यो मसलासँग। एकदम यो मस्त मिठो टेस्ट हुन्छ साथीहरू यसरी पकायो भने चाहिँ। र अब यो मजाले भइरहेछ। त्यसपछि यहाँ पानी हाल्ने साथीहरू, टक्क पानी हाल्ने, यसलाई ठिक्क पानी हालेर एकछिन मजाले यसलाई उमाल्न दिनुपर्छ। यस्तो पाराले साथीहरू मैले अब चाहिँ अलिकति आगोलाई बढाइदिएँ। पानी हालेपछि अलिकति आगो बढाउँदा केही फरक पर्दैन। र फाइनल्ली अब यस्तो भइसक्यो साथीहरू। अब टक्क यसमा हामीले फेरि के हाल्ने भने हाम्रो मेन माल त हाल्नै बाँकी छ, खसीको टाउको। टक्क यो काटिराखेको टाउकोलाई मैले यसरी हालेँ साथीहरू, हेर्नुहोस्। टक्क यो खसीको टाउको हालेँ। ल हेर्नु साथीहरू, यो चाहिँ अब एकदम मजाले यसरी टक्क हाल्ने साथीहरू, हेर्नुहोस्। एकदम मिठो हुन्छ यो टाउको मासु चाहिँ, हड्डी हड्डी हुन्छ, तर पनि यसको सुप खाँदाखेरि चाहिँ एकदम स्टामिना, एकदम इनर्जी आउँछ के। टक्क यो मजाले अब यसरी मिक्स गर्ने, एकछिन मिक्स गर्ने, त्यसपछि यसरी यस्तो भइसकेपछि पानी हाल्ने अलिकति टक्कसँगले। र मैले चाहिँ पानी हालेर यस्तो बनाएँ साथीहरू। अब यसलाई फुल पानी हाल्ने। अब यसलाई हामीले लगभग 1.5 घन्टा जति चाहिँ पकाउनु पर्छ साथीहरू। टक्क यसरी आगो, मिडियम आगोमा 1.5 घन्टा जति मजाले उमाल्नुपर्छ। यसरी उम्लिन्छ साथीहरू, हेर्नु पुरा यो बटङ टङ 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 tongue tongue उम्लिन्छ। यसरी बटङ tongue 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 उमालिसकेपछि चाहिँ हाम्रो एकदम यसको झोलहरू पुरै बाहिर निस्किन्छ। त्यसपछि चाहिँ एकदम मिठो हुन्छ साथीहरू। र साथीहरू फाइनल्ली पाकी पनि सक्यो, हेर्नुहोस् त। अब यो चाहिँ हामीले 10-12 जना छौँ हामी साथीहरू, हामी टक्क बाँडी चुडी खान्छौँ। हेर्नु मैले यसरी साथीहरूलाई टक्क बाँडेर पनि दिएँ आफ्नो आफ्नो भाग। कस्तो लाग्यो भिडियो कमेन्ट गर्नुहोला। Thank you so much साथीहरू, अब अर्को भिडियोमा भेटौँला फेरि।